फेरि हामीलाई न माधव नेपाल जस्तो बनाउनु तपाईँले त्यो चाहिँ नबनाउनु होला है। कसको डरले तपाईँले त्यो तपाईँ बोर्डको मिटिङमा बोल्नु भएन राजस्व सचिवज्यू, मलाई भन्नुहोस् त। कसको दबावले तपाईँ बोर्डको मिटिङमा चाहिँ डेलिगेट टर्म लाइनको पैसा उठाउनुपर्छ भन्दाखेरि तपाईँ चाहिँ चुप लागेर बस्नुभयो?
यो जाबो तपाईँको 10% 6%ले केही हुनेवाला छैन, तर यसले 6000 मान्छेको घरबार उजाडिन्छ।
यसमा पनि पर्छ। हामीले अहिले ठिक छ होइन सभापतिज्यू, सुन्नुहोस् न, हामीले होइन हामीले ठिक छ 5% भनेर त्यसमा हामीले सदर गर्ला, भोलि त्यहाँ बेसी भ्रष्टाचारी हुन्छ कि त्यसमा हामी फस्ला।
होइन, विषयभन्दा बाहिर चाहिँ जाँदै नजाउँ है। हामी समयभित्र र विषय,
भोलि डेलिगेट टर्म लाइनको चाहिँ पैसा उठाउनलाई तपाईँ बोर्डको मिटिङमा तपाईँ चुपा लागेर बस्नुहुने, तपाईँ आज 5कोलाई 10 गर्ने, औषधि जस्तो चाहिँ व्यापारमा चाहिँ तपाईँ चाहिँ भ्याट लाउनु खोज्ने, त्यो 13-22 अरब उठाउनुहोस् न, तपाईँ पनि बोर्डको सदस्य हो विद्युत प्राधिकरण टर्म लाइन डेलिगेट लाइनको। माधव नेपाल आज फस्यो 18 करोडमा। माधव नेपालले 93 जनालाई भ्रष्टाचारी गरेर चाहिँ 93 जनालाई भाग लाउँदाखेरि कति पर्यो होला माधव नेपालको नाममा भ्रष्टाचारी जम्मा 18 करोड त हो।
के भन्यो भने अहिलेको सरकारले व्यवसाय नगर, ठप्प पार भारत र अन्य मुलुकबाट सामग्री ल्याएर नेपाललाई चाहिँ एउटा सेल्स मार्केट मात्रै बनाऊ।
पूर्णबहादुर तामाङ, मेरो घर रामेछाप। यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार, जय नेपाल। म सर्वप्रथम त साथीहरू कुरा सबै सुनेको छु, बुझेँ अलिअलि। यो व्यवहारिकता कुराहरू देखेको छैन जस्तो मलाई लाग्छ। व्यापारी साथीहरूले पनि अघि एउटा प्रताञ्जली के हो के बन्ने रह्यो, इन्डियाबाट फ्रीमा भन्सार च्यवनप्रासहरूको कुराहरू आइराखेको छ, गेबिन वायरहरूको कुराहरू भइराखेको छ। अब यो औषधिहरूको विषयमा यहाँहरूले पोहोर के नीति नियम के अघि भन्नुभयो, के नीति नियम छ, पोहोर जे लागू छ त्यो अनुसारले अहिले पनि त्यही लागू गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो गेबिन वायरको चाहिँ पोहोर 5% भन्सार थियो, अहिले 10% पुरा भन्ने कुरा यसलाई 5मै राख्नु पर्ने जस्तो मैले देखिएको छ। जनतालाई कर बढाएर मन्त्रीको जिल्लालाई बजेट पुर्याउन लान राम्रो कुरो होइन। यो मैले आज बिहान पनि भनेको छु, हिजो बजेट पास हुने ठाउँ पनि मैले उठेर बोलेको छु, मैले हाउसमा पनि बोलेको छु। यो कुरा जे म औषधि व्यवसायी हाम्रो सुमनजीलाई भने मैले, तपाईँहरूले अहिले अब मार्का पर्छ भन्नुभएको कुराहरू छ, फेरि हामीलाई न माधव नेपाल जस्तो बनाउनु तपाईँले त्यो चाहिँ नबनाउनु होला है। माधव नेपाल पनि यो वास्तवमा साथीभाइको विश्वासले गर्दाखेरि माधव नेपाल आज फस्यो। 18 करोडमा माधव नेपालले 93 जनालाई भ्रष्टाचारी गरेर चाहिँ 93 जनालाई भाग लाउँदाखेरि कति पर्यो होला माधव नेपालको नाममा भ्रष्टाचारी जम्मा 18 करोड त हो।
आफ्नो विषयभन्दा बाहिर नजाउँ मान्यज्यू, प्लिज।
होइन, यसमा पनि पर्छ। हामीले अहिले ठिक छ होइन सभापतिज्यू, सुन्नुहोस् न, हामीले होइन हामीले ठिक छ 5% भनेर त्यसमा हामीले सदर गर्ला, भोलि त्यहाँ बेसी भ्रष्टाचारी हुन्छ कि त्यसमा हामी फस्ला।
होइन, विषयभन्दा बाहिर चाहिँ जाँदै नजाउँ है। हामी समयभित्र र विषय,
भोलि औषधि व्यवसायलाई 13% भ्याट नलाउने भन्नुहुन्छ, नलाउनुहोस् भन्नुहुन्छ हामी, नभोलि हामी त्यहाँ नलाउनुहोस् भन्दा हामी त्यहाँ पनि फस्छौँ कि, त्यो कुरा हामीले विचारहरू गर्नुपर्छ। म राजस्व सचिवज्यूलाई विशेष अनुरोध गरौँ, तपाईँ र म कुनै मिटिङमा पनि भएको होला नि त, तपाईँ 18 अरब रुपियाँ विद्युत प्राधिकरणको डेलिगेट टर्म लाइनको चाहिँ पैसा उठाउनलाई तपाईँ बोर्डको मिटिङमा तपाईँ चुपा लागेर बस्नुहुने, तपाईँ आज 5कोलाई 10 गर्ने, औषधि जस्तो चाहिँ व्यापारमा चाहिँ तपाईँ चाहिँ भ्याट लाउनु खोज्ने, त्यो 13-22 अरब उठाउनुहोस् न, तपाईँ पनि बोर्डको सदस्य हो विद्युत प्राधिकरण टर्म लाइन डेलिगेट लाइनको, तपाईँ किन बोल्नु भएन तपाईँसँग मिटिङमा? तपाईँले चाहिँ बोर्डको मिटिङमा तपाईँ किन बोल्नु भएको छैन? तपाईँ मसँग बोर्डको मिटिङ बसेन म राज्य मन्त्री हुँदाखेरि, ल तपाईँ यो 22 अरब आज उठाउनु पर्छ, म उठाउनु सक्छु, राजस्व उठाउनु सक्छु भनेर तपाईँ हात उठाउनुहोस्, उहाँहरूले 5को 10 पनि गरौँला, 13% भ्याट पनि हामी लगाउनु हामी चाहन्छौँ। तपाईँहरू यति रास भएको ठाउँको चाहिँ राजस्व उठाउनलाई चाहिँ तपाईँहरू कसको डरले तपाईँले त्यो तपाईँ बोर्डको मिटिङमा बोल्नु भएन राजस्व सचिवज्यू, मलाई भन्नुहोस् त। कसको दबावले तपाईँ बोर्डको मिटिङमा चाहिँ डेलिगेट टर्म लाइनको पैसा उठाउनुपर्छ भन्दाखेरि तपाईँ चाहिँ चुप लागेर बस्नुभयो? आज सानो कुना कुनाको एउटा चाहिँ 5%बाट एउटा चाहिँ यत्रो 2500 करोडौँ रुपियाँ लगानी गर्ने फ्याक्ट्रीहरूको लागि चाहिँ 5को 10 गर्नु चाहने, यो औषधिहरूमा चाहिँ के अरे यो च्यवनप्रासदेखि लिएर हरेक औषधिहरूमा चाहिँ 13% भ्याट लाउनु खोज्ने, तर यहाँ भ्याटको कुरामा यहाँहरूले के बुझ्नुहोस् भने तपाईँहरूले नि यो औषधि त इन्डियामा पनि बन्ला, चाइनामा पनि बन्ला, तर त्यहाँको रेट र यहाँको नेपालको रेट एउटा तपाईँ रेट हामी त्यसलाई हामी एउटा समिति बनाएर त्यो रेट हेर्नु पर्यो। जस्तै इन्डियामा एउटा रेटको चाहिँ 20 रुपियाँ पर्ने, तपाईँले 40 रुपियाँ लिनु भएन। जस्तै तपाईँले यस्तो चिजहरूलाई हामी औषधि छ भने यसलाई हामी तपाईँलाई ट्याक्स फ्री गर्नुपर्छ भने होइन हामीहरूको, तर हामी त्यहाँको रेट विदेशको स्वदेशको हामीले रेटहरू बुझौँ। त्यो रेट बुझ्दाखेरि तपाईँले बेसी नै नाफाहरू लिएको छ भने ठिक छ, तपाईँहरूले भ्याट लगाउँ, होइन इन्डियाको रेट भन्दा नेपालको चाहिँ यो च्यवनप्रासहरूको रेट चाहिँ औषधिको रेट आयुर्वेदिक औषधिको रेटहरू सस्तो रहेछ भने त्यसलाई चाहिँ भ्याटको व्यवस्था मिलाउँ। र यसरी अब सानो सानो व्यापारीहरूलाई सानो र ठुलो गरेर यसरी फ्याक्ट्रीहरू अब अहिले सहबज्यू नेपालको व्यापारीहरूले फ्याक्ट्री व्यवसायीहरूले इन्डियामा गएर 50 किलोमिटर उतापट्टि गएर धेरै फ्याक्ट्री खोलिसक्यो, अहिले खोलिसकेको छ। त्यहाँ बनाएर आउँदाखेरि उनीहरूको के सस्तो पर्छ, के नाफा आउँछ। त्यहाँ गएर तपाईँको चाहिँ 20 करोड 25 करोड रुपियाँ लगानी गरेर वीरगञ्ज भन्सारबाट 60 किलोमिटरमा मेरो साथीहरूले फ्याक्ट्री खोलिरहेको छ त्यहाँनिर। मैले किन यसो गरेँ भने अब बाध्यता पर्यो। अब न उनीलाई अब चाहिँ यहाँको अब आर्थिकहरू चाहिँ त्यहाँ लगेर न चाहिँ इन्डियामा कन्भर्ट गर्ने हो कि अथवा इन्डियाको सम्पत्ति ल्याएर चाहिँ त्यहाँ फ्याक्ट्री खोलेर नेपालमा चाहिँ व्यवस्था मिलाउने हो कि, यस्तो हिसाबले गर्दाखेरि हामीले यो अर्थ समितिले हाम्रो अर्थमन्त्री पूर्व अर्थमन्त्री प्रकाश दाई यहाँ हुनुहुन्छ, यो हामीले त्यतिकै हामीले मान्नेहरूले पनि नबुझिकन यो हामीले 5को 5 गर्नुपर्छ। औषधिको पोहोर जे नीति नियम छ औषधि जस्तो कुरा त्यो नीति नियममा त्यसलाई लागू गर्नुपर्छ। र यसलाई यहाँहरू राखेर हाम्रो चाहिँ व्यवसायी साथीहरू औषधिको लगायत अरू साथीहरू र हामीले छुट्टो राखेर हामी एकचोटि समिति हामी मान्य र अर्थमन्त्रीज्यू हामी छुट्टो बसेर यसले एउटा निर्णय गरेर मात्रै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र म राजस्व सचिवज्यूलाई मैले अहिले पनि यहाँलाई निवेदन गरेँ, तपाईँले यो 22 अरब पैसा उठाउने काममा, डेलिगेट टर्म लाइनको उठाउने काममा तपाईँ एकदमै यसमा लाग्नुपर्छ।
ल त्यो ल ल ल मान्यज्यू,
यसमा पनि हाम्रो किन यो समितिले त्यो राजस्व उठाउने हाम्रो अर्थ समितिको दायित्व हो त्यो।
ल माननीयज्यूको बुझाएको माननीय ज्ञानेन्द्र शाहीज्यूलाई मैले सोध्ने
यहीँ बोल्न पर्यो भन्नुपर्छ नि, अहिले आएर भनेर हुन्छ।
ल धन्यवाद।
त्यही बेला बोल्न सचिवजी भन्नुपर्छ,
माननीय ज्ञानेन्द्र शाही, ल
त्यो बेला नभने अहिले।
माननीय ज्ञानेन्द्र शाही प्लिज।
त्यो वस्तु पहिलो चाहिँ यो औषधिको कुरा टुङ्ग्याएर अर्कोमा हामी जाउँला। अब यो अघि सचिवज्यूले भने एउटा कुरामा चाहिँ मेरो सहमत छ, यो छलफल गर्न ढिला भयो, किनभने विधेयक संसदमा गइसकेको छ, अलिकति हाम्रो समितिमा साह्रै ढिला भयो र व्यवसायीहरूले निवेदन कहिले दिनुभएको थियो, अलि पहिला दिनुभएको थियो भने त ठिकै हो, अन्त अलि ढिला भयो। अब भर्खर आएको भने भर्खरै राखेको होला, तर अलि ढिला भयो, किनकि यो करेक्सन गर्न सकिन्थ्यो होइन। अब आवश्यक परे त सकिन्छ पनि अझै। त्यो भए हुनाले यो औषधिमा चाहिँ 13% पहिला त औषधि भनेर राखिसकेपछि यसको पनि प्रावधानहरू होला। औषधिजन्य पदार्थ हो कि यो कमोडिटिज गुडहरू हो पहिला कुरो। अब हाम्रो दैनिक प्रयोगमा आउने सामान हो भनेपछि त्यही प्रकारले यसलाई ट्रिटमेन्ट गर्नुपर्छ। तर औषधि भन्ने शीर्षकमा राखिसकेपछि एलोपेथीहरूले पाउने सुविधा चाहिँ आयुर्वेदिकले किन नपाउने है? सबभन्दा ठुलो कुरा यो चाहिँ सैद्धान्तिक रूपमै यो चाहिँ राम्रो देखिन्छ जस्तो मलाई लाग्दैन, किनभने एलोपेथीहरूले 5% जति कति छ भन्ने मैले सुनेको छु भने यसमा चाहिँ 13% लिँदाखेरि समस्या के आयो भने हामी चाहिँ विशेष गरेर हाम्रो खुला मार्केट हो, खुला सिमाना छ हामी कहाँ, तपाईँ सबैलाई थाहा छ। अब अहिले यहाँ एउटा ठ्याक्कै यसैमा हेर्नुहोस् त 3490मा एउटा स्पष्ट एउटा कुरा लेखिएको छ, सबभन्दा डेन्जर कुरा हो यो चाहिँ। खुद्रा बिक्रीका लागि यो 30.03मा एकछिन त्यो खुद्रा बिक्रीका लागि परिमित मात्रामा वा स्वरूप वा संवेष्टन प्याकिङमा नराखिएका उपचारात्मक वा प्रतिरात्मक प्रयोजनका लागि दुई वा दुई भन्दा बढी वस्तु घटकहरू मिश्रित गरी बनेका औषधिहरू शीर्षक नम्बर 30.02, 30.05, 30.06 का वस्तुहरू बाहेक भनेको छ। यो चाहिँ कस्तो भने च्यवनप्रासहरू जो बन्छ नेपालमा, यिनीहरू चाहिँ के हुन्छ भने फिनिसिङ गुडहरू नै उनीहरूले चाहिँ प्याकिङमा ल्याउँछ, 5000 10,000 किलोको ड्रममा ल्याउँछ क्या। अनि तर नेपालमा ल्याइसकेपछि उसले केही पनि नयाँ बनाउँदैन, त्यसलाई रिप्याकेजिङ भन्छ। उसले प्याकेजिङ गरेर 500 ग्रामको, 200 ग्रामको, 250 ग्रामको बनाउँछ। 13% भ्याट त लियो, त्यो बाहिरबाट आएको प्याकेजिङ ड्रममै लग्यो। 13% त पब्लिकसँग उठायो नि भ्याट भन्दाखेरि त इन्डियाबाट, विशेष गरेर भारतबाट, भारत अब हाम्रो नजिक भयो हुनाले कुनै आग्रह पूर्वाग्रह होइन, त्यहाँबाट ल्याएको सामानमा चाहिँ 13% लिँदाखेरि पब्लिकसँग पनि 13% लिन्छ, तिर्छ। अब हाम्रो त ट्याक्स रिटर्न फाइल हो नि त, हामीले भ्याट त होइन, भ्यालु एडेड न हो। यो 13% चाहिँ व्यापारीले उठाइहाल्छ, उठायो भने ऊ चाहिँ जिरोमा जान्छ। तर नेपालमा उत्पादन गर्ने व्यापारीमा के हुन्छ भने जो र मेटेरियल छ हाम्रो, जुन जडीबुटी छ, त्यो जडीबुटीमा हामीले भ्याट लगाउँदैनौँ। अनि उहाँहरूले उत्पादन गरेपछि उहाँहरूको भ्याट भनेको इनिसियल स्टेजमै हो, त्यो इनिसियल स्टेजमा हो। त्यो इनिसियल स्टेजमा त्यसलाई लगाइयो भने के पर्यो, 13% त महँगो पर्यो नि त। अनि 13% महँगो पर्दाखेरि त बजारमा कम्पिटिसन गर्न सक्दैन नि। अनि कम्पिटिसन गर्न नसकेपछि त व्यवसाय रोकसुक्ने नै हो नि, व्यवसाय बन्द गर्ने नै हो नि। अब त यो सिधा भाषामा सरकारले, अब म कर्मचारीलाई भनिनँ, यो सरकारले के भन्यो भने अहिलेको सरकारले व्यवसाय नगर ठप्प पार भारत र अन्य मुलुकबाट सामग्री ल्याएर नेपाललाई चाहिँ एउटा सेल्स मार्केट मात्रै बनाऊ भन्ने विषयवस्तु चाहिँ यसले असर पर्यो। यदि सकिन्छ भने समितिबाट जसरी हिजो निर्देशन जारी भएको थियो, त्यो एउटा निर्देशन सभापतिबाट हामी सबैको तर्फबाट जारी हुनु पर्यो। किनभने यो एलोपेथी होइन, हामीले नेपालकै जडीबुटीलाई प्रयोग गर्ने कुरा हो, यो एउटा राम्रो पनि हुन्छ। अनि समस्या चाहिँ यो हो मलाई लाग्छ जहाँसम्म, यसले चाहिँ हो 13% अहिले कर्मचारी साथीहरूले भनेको कुरा एउटा कुरा के हो भने हामीले पैसा त कहाँबाट उठाउने, सबैमा ट्याक्स डिडक्ट डिडक्ट गर्दै गयो भने भन्ने कुरा जायज हो, तर हामीले कर चाहिँ केमा उठाउने र केमा नउठाउने त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। हाम्रो इसेन्सियल्स गुड्सहरू को, नेसेसरी गुडहरू को हो, अर्थात् हाम्रो अनिवार्यभन्दा बाहिरको सामान के हो त्यो त हामीले फाइन्ड आउट गर्नु पर्ला नि। अब यो जडीबुटी औषधि भनेको अनिवार्य वस्तु, त्यो भावनाले यो विषयवस्तुमा मैले यति नै बोलेँ। सकिन्छ समितिबाट आज एउटा निर्देशन जारी भयो भने, तर ढिला भइसकेको छ। अहिले सचिवज्यूले भनेकै कुरालाई सापटमा लगेँ, संसदमा छलफल भइराखेको छ र यो यदि रोक्न सक्यौँ भने कमसेकम नेपालको जडीबुटीहरू र नेपालको तपाईँको उत्पादन गर्ने जो आयुर्वेदिक कम्पनीहरू चाहिँ नेपालमा सर्भाइभ गर्थे भन्ने हो एउटा कुरो। र दोस्रो कुरो, यो चाहिँ अन्याय भएको हो। यो दोस्रो चाहिँ यो आइरन रडको कुरा छ। म एउटा यिनीहरूले पनि दिएका छन्, यो सामान्य कुरा चाहिँ कस्टिङको हिसाबले जान्छु। अब अहिले चाहिँ के छ भने पहिलो कुरा चाहिँ त्यो स्पोन्ज आइरन जो 5वटा स्टेपहरू पार गर्छ, अब हामीले नेपालमा चाहिँ के प्रयोग गर्छौँ भन्ने कुरा ठुलो हो। पहिला हामीले चाहिँ के प्रयोग गर्छौँ त, हामीले ब्लेड प्रयोग गर्छौँ कि अथवा रड प्रयोग गर्छौँ कि स्पोन्ज आइरन प्रयोग गर्छौँ। अब हामी कहाँ अघि जो भने जस्तो अब अहिले हामीले त्यो ल्याएर रडै बनाउने भन्ने जस्तो छैन भने यो गुड्सहरूमा कस्तो हुन्छ भने एउटाका लागि फिनिसिङ गुड, अर्काका लागि र मेटेरियल हुन्छ है। यो गुड्सहरूको आइटम हुन्छ, जस्तो अब यो प्रोसेसिङ युनिट भन्छ, इनपुट, प्रोसेसिङ र आउटपुट हो विशेष गरेर। त्यो भएपछि यसमा समस्या के हो भने जुन नेपालमा जुन रडहरू हामीले आयात गर्छौँ, जुन स्पोन्ज आइरनहरू जुन आयात गर्छौँ, यो नेपालका कम्पनीका लागि चाहिँ यो र मेटेरियल हो, उनीहरूका लागि चाहिँ फिनिसिङ गुड हो, हाम्रा लागि र मेटेरियल हो। अब र मेटेरियलमा कस्टिङ हाई, फिनिसिङ गुडमा कस्टिङ लो हुने बित्तिकै त नेपालको उद्योग सुकेको हो नि। जस्तो अहिले उदाहरणका लागि ल अहिले मार्केट प्राइसको इम्पोर्ट ड्युटी बाहेकको मार्केट प्राइस 70 रुपियाँ छ अहिले र मेटेरियलमा एक किलोमा मानौँ भने हाम्रो 10% लिने भनेको छ र मेटेरियलमा अहिले गर्दा नेहरू त कति भयो, 5 रुपियाँ त पर्नु गयो करिब करिब त होइन र। अब त्यसपछि फिनिसिङ गुडमा त्यही आइटम चाहिँ 97 रुपियाँमा पाइन्छ भने 6% लिने भनेको छ भन्सार हुँदाखेरि चाहिँ 10 रुपियाँ लाग्दाखेरि अब र मेटेरियल मात्र किन्दाखेरि हामीले भन्सारमा आइपुग्दा, यो अलिकति सुनिदिनु पर्यो है, यो भन्सारमा आइपुग्दा हाम्रो 82 रुपियाँ पर्यो कच्चा पदार्थ, तर फिनिसिङ गुड भन्सारमा आइपुग्दा कति पुग्यो, 112 रुपियाँ पुग्यो। अब त्यो त कच्चा पदार्थ हो, त्यो कच्चा पदार्थ नेपालमा ल्याइसकेपछि लेबर कस्ट लाग्ला, फ्याक्ट्री कस्ट लाग्ला, ओभरहेडहरू छ अरू होइन, अनि त्यसपछि हाम्रो फाइनेन्सियल एक्सपेन्सेसको कुराहरू भयो, इन्ट्रेस्टको कुरा भयो, सबै कस्टिङ जोड्दाखेरि विथआउट बेनिफिट 32 रुपियाँ मात्र एउटामा लाग्यो भने अब फाइनल प्रोडक्ट बनाउँदाखेरि नेपालको फ्याक्ट्रीबाट निक्लिँदाखेरि 114 रुपियाँ एक केजीमा पर्यो। नेपालको फ्याक्ट्रीबाट निक्लिँदा तर डाइरेक्ट भारतबाट ल्याउँदाखेरि चाहिँ 112 रुपियाँ पुग्यो। अब को नेपाली छ? अब यसमा फाइदा नखाएरै 100 हाम्रो 14 रुपियाँ पुग्यो। फिनिसिङ गुड चाहिँ फाइदै नखाएर ल्याउँदाखेरि 112 रुपियाँ पुग्यो। अब 114लाई किन्छ कि मान्छेले 112लाई किन्छ त? Already consumer are the soft कहाँ हुने हो? सस्तोमा जाने हो। संसारभरिको मार्केटको नियम नै हो त्यो। अब सस्तो गर्दा 112मा किन्दाखेरि 114को त फ्याक्ट्री त पुरै बन्द भयो नि। यो जब तपाईँको 10% 6%ले केही हुनेवाला छैन, तर यसले 6000 मान्छेको घरबार उजाडिन्छ। त्यति मात्रै होइन, ट्याक्स लिने अरू आइटम छ नि, जस्तो फिनिसिङ गुडहरू आउला भोलि, अर्को तपाईँको भोलि इन्कम गर्ला, त्यसमा कर लिने। यो चाहिँ सभापतिज्यूले आज निर्देशनै जारी गरेर अन्य माननीयज्यूहरू पूर्व अर्थमन्त्री भइसकेका दुईजना मान्छे हुनुहुन्छ, हामी सबैले चाहिँ यसमा यो चाहिँ किनभने बेरोजगारीको एउटा ठुलो दर कायम हुन्छ, फ्याक्ट्री बन्द हुन्छ, यो यहाँबाट निर्देशन आयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। मैले यति कुरा राख्दै हस् धन्यवाद समयका लागि सभापतिज्यूलाई।
धन्यवाद, धन्यवाद।